लमही नगरपालिका वडा नम्बर ५ को कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लामा पर्दछ। लमही बजार, कोलही, आदर्श टोल, आनन्दनगर, न्यू रोड यो वडाको प्रमुख गाउँ र सहर रहेका छन्। यो वडाको पूर्व सीमामा बगही सोता, पश्चिम सीमामा अर्जुन खोला, उत्तर सीमामा सुनखोली र दक्षिण सीमामा गोरक्षटोल पर्दछ। यो वडाको मतदाता संख्या 5800 रहेको छ। यो वडामा थारू, ब्राह्मण, छेत्री, मगर, दलित, मुस्लिम जात जातिको बसोबास रहेको छ। थारू, नेपाली, हिन्दी, मुस्लिम भाषा प्रयोग गरिने यो वडामा हिन्दू, मुस्लिम, इसाई धर्मावलम्बीको बसोबास रहेको छ। यो वडाका जनताको मुख्य पेशा कृषि र व्यापार रहेको छ। लमही नगरपालिका वडा नम्बर ५ को धार्मिक तथा पर्यटकीय क्षेत्रहरू शिव मन्दिर, दुर्गा मन्दिर, साईबाबा मन्दिर, मण्डली, चर्च, मस्जिद दुईवटा, ओशो ध्यान केन्द्र, ब्रह्माकुमारी शान्ति उद्यान केन्द्र रहेको छ। यो वडामा 5 जना कर्मचारी र 5 जना जनप्रतिनिधि रहनु भएको छ। राजस्व शाखा, दर्ता चलानी, प्रशासन शाखा, प्राविधिक शाखाले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। यो वडाका वडा अध्यक्ष ओम प्रकाश सुवेदी सागर, वडा सदस्यहरू हरिराम चौधरी, केशव अधिकारी, राधा विक, चन्द्रा चौधरी रहनु भएको छ। यो वडाका वडा सचिव बालकृष्ण चौधरी रहनु भएको छ। यो वडामा कुल 17 वटा टोल विकास संस्था रहेका छन् र योजनाको संख्या 21 रहेको छ। लमही नगरपालिका वडा नम्बर ५ को आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 1 करोड 10 लाख रहेको छ। यो वडाको एक आर्थिक वर्षको कुल अनुमानित राजस्व संकलन 96 लाख रहेको छ। अब लागौं लमही नगरपालिका वडा नम्बर ५ का वडा अध्यक्ष ओम प्रकाश सुवेदी सागरसँग गरिएको कुराकानीतर्फ।
हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
वर्तमान अवस्थामा तपाईँहरू के कुरामा व्यस्त हुनुहुन्छ?
अहिलेको अवस्था भनेको त अब बजेट विनियोजन गर्ने कार्यक्रममै हामी अब लागिरहेछौँ। विशेष गरिकन अब पुरानो बजेटको केही अब भुक्तानीहरू बाँकी थियो, त्यो भुक्तानीलाई अब भुक्तानी रोकिया कारणले गर्दाखेरि त्यो भुक्तानी चाँडै दिनको निम्ति अब त्यो कार्यमा हामी लागिरहेछौँ। र नयाँ योजनाको अब हामी अब विशेष गरिकन योजना बनिसकेका छन् र तिनी योजनाहरूलाई पुरा गर्नको निम्ति अब इस्टिमेटहरू बनाउने, इन्जिनियर साहबहरूलाई लगेर बाटोहरू देखाउने, इस्टिमेट गराउने यही काममै छ अहिले।
तपाईँहरू निर्वाचित भएर आएको धेरै महिना त भएको छैन, तैपनि भन्नुपर्दा गएको आर्थिक वर्ष 2078-79 मा यस वडाले गरेका उपलब्धिमूलक अथवा प्रगतिका कामहरू के हुन् जस्तो लाग्छ हजुरलाई?
हुन त अब म नयाँ वडा अध्यक्ष, पुरानो वडा अध्यक्ष होइन, म नयाँ हो। अब फेरि पनि के हो भने पुरानो वडा अध्यक्षज्यू बिमबहादुर केसी हुने बेलामा उहाँले गरेका पूर्वाधारका कामहरू, अब विशेष गरी पूर्वाधारका केही कामहरू भएका छन्, नभएको कुरा पनि होइन। उहाँले पनि अब उहाँप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, उहाँले कामहरू गर्नुभएको छ। अब विशेष गरिकन के हो भने पूर्वाधारको क्षेत्रमा उही बाटो नालीहरू निर्माण गर्ने, बाटो ग्राभल गर्ने काम नै भएको छ जस्तो लाग्छ। र पिचको काम अब लगभग लगभग त्यो योभन्दा पहिला अब नभएको देखिन्छ। विशेष गरिकन यही नै हो।
अब यो आर्थिक वर्ष 79-80 मा यस वडाले के गर्ने सोच गरिरहेछ? तपाईँहरूले यो वडालाई कसरी अगाडि बढाउने, कुन कुन क्षेत्रमा विशेष कामहरू गर्ने सोच गर्नुभएको छ?
अब विशेष गरिकन यो बजारसित जोडिया हुनाले अब यहाँ आवासीय क्षेत्र अलि ठुलो बन्दैछ। यो आवासीय क्षेत्रहरूलाई हेरेर त्यसको विकासको, पूर्वाधार विकासको कुरालाई हामीले जोड दिएका छौँ। विशेष गरिकन बजार छ, यसको सरसफाइको कुरा पनि हामीले अब जोड दिएका छौँ। अहिले सरसफाइमा अब दिनदिनै अब त्यो सरसफाइ गर्ने हामीले 3 जना कर्मचारी राख्ने कुरा पनि हाम्रो भएको छ। र विशेष गरिकन यो सरसफाइलाई अझ कसरी राम्रो गराउन सकिन्छ, सबै टोलहरूका टोलका अध्यक्षहरूसित बसेर हामीले सरसफाइलाई कम्तीमा महिनामा एकपटक टोलको सरसफाइ गर्ने एउटा अभियान पनि सञ्चालन गर्दैछौँ। र विशेष गरिकन हामीले यहाँको सन्दर्भको कुरा गर्दाखेरि कतिपय अतिक्रमण गरी बनाइएका ठाउँहरू छन्, त्यसलाई हटाउने, त्यसपछि गएर सफा सुन्दर लमही बनाउने, हरियाली बनाउने र विशेष गरिकन यो 15 मिटरको बाटो छ, यसको पनि अब हामीले अब नगरपालिका स्तरीय छलफल चलिरहेको छ। हुलाकी सडकसित समन्वय गरेर अब यसको पनि अब चाँडै यसको समस्याको समाधान गर्नुपर्छ भन्नेतिर हामी लागेका छौँ। विशेष गरेर हाइवेमा जुन प्रकारको अब एकदम ट्राफिक एक्सिडेन्ट हुने सम्भावनाहरू बढिरहेको छ, त्यसलाई पनि मध्यनजर गर्दै चाँडै नै हामी अब यसलाई सबै ठाउँमा खुल्ला गर्ने, त्यसपछि गएर राम्रो बनाउने दिशामै छौँ हामी।
अब गर्न बाँकी कामहरू धेरै होलान्, तपाईँ आइसकेपछि यो वडा कुन कुरामा पछि परेको जस्तो मान्नु भएको छ?
नै विशेष गरिकन पछि परेको मैले के देखेको छु भने जुन हामीले हुलाकी सडक निर्माण गऱ्यौँ, हुलाकी सडक निर्माण गर्ने बेलामा त्यो बेलामा हामीले कम्तीमा धेरै नभएको राप्ती नदीबाट त्यसपछि गएर लमही बजारसम्म फोर लेनको बाटो बनाउन सकेको भए अत्यन्त सुन्दर यो लमही बजार बन्थ्यो जस्तो मलाई लागेको छ। केही नभएर त्यहाँसम्म नभए पनि कम्तीमा कोलैदेखि अब त्यसपछि गएर लमही चोकसम्म कम्तीमा फोर लेनको बाटो बन्न सकेको भए यो लमहीलाई अझ सुन्दर बनाउन सकिन्थ्यो भन्ने लाग्छ। किनकि तपाईँको 7 मिटरको बाटो छ अहिले र 7 मिटरको बाटोमा टिप्परहरू हरेक गाडीहरू हिँड्दाखेरि एक्सिडेन्टको सम्भावना बढी छ। र अर्को कुरा के छ भने यो बाटो साँघुरो भएको कारणले फुटपाथ हामीसित छैन, फुटपाथ बन्न पाएन। फुटपाथको नबनेको कारणले गर्दा जहाँ मन लाग्यो त्यहीँ त्यसपछि त्यहीँबाट हिँड्ने एउटा परिपाटी पनि बनेको छ। त्यो एउटा एक्सिडेन्टको ठुलो सम्भावना हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो हुन सकेन र बजार पनि अलिक खुला हुन सकेन। त्यो खुला भइदिएको भए अत्यन्त सुन्दर लमही बजार हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यस कारणले त्यसको विषयमा पनि अब सोच्नुपर्छ। त्यसपछि गएर अब हामी फेरि लमही नगरपालिकाले कति गर्न सक्ने हो त्यो एउटा पाटो भयो, हुलाकी सडकसित समन्वय गर्ने र यो बाटोलाई कम्तीमा फोर लेनको रूपमा विकास गर्ने भन्ने एउटा सोच हामी लमही नगरपालिकाका सम्पूर्ण वडा अध्यक्ष, त्यसपछि मेयर साहब, उपमेयर सबैको एउटा प्रकारको सोच छ यसलाई बनाउने। र अर्को कुरा के हो भने अतिक्रमण कस्तो छ भने हाम्रो लमहीको बाटो जुन अर्नुवादेखि त्यसपछि गएर अर्जुन खोलासम्मको बाटोमा जुन अतिक्रमण हुँदैछ र जुन प्रकारले अनावश्यक रूपमा अब त्यसपछि गएर चोक चोकमा जुन प्रकारको ग्यारेजहरू बनिरहेछन्, यसलाई पनि यसको व्यवस्थापन गर्नको निम्ति हामीले अब केही विषयहरू अगाडि बढाएका छौँ। स्वर्गद्वारी आश्रमसित पनि मैले छलफल गरिरहेको छु। त्यहाँ स्वर्गद्वारी आश्रम अर्नुवामा भएको जग्गालाई व्यवस्थापन गरेर कम्तीमा त्यहाँ गराउन सकिन्छ कि भन्ने छलफल चलिरहेको छ। र हामीले छलफल भन्नाले लमही नगरपालिका या वडाले नै लिजमा लिएर त्यसपछि उहाँहरूलाई दिन सकिन्छ कि भन्ने एउटा छलफल पनि मैले चलाइराखेको छु। त्यस कारण त्यसलाई पनि अब सरसफाइ गर्ने दिशामा हामी अगाडि बढ्ने, खुल्ला होस् होइन, त्यसपछि एक्सिडेन्टको सम्भावना नहोस्, लमही बजार आउँदा बित्तिकै आहा कति राम्रो भन्ने स्थिति होस्। र हामीले अब अहिलेसम्म लाइट जुन तरिकाबाट लमही बजारमा जुन बत्तीको व्यवस्था थियो त्यो बत्तीको व्यवस्था केही महिनादेखि बन्द अवस्थामा छ। त्यो बत्तीको व्यवस्था हामीले बत्तीलाई पनि हामीले बत्तीमा पनि बजेट विनियोजन गरेका छौँ। अब छिट्टै बत्ती बाल्नेतिर पनि हामी उन्मुख हुनेछौँ। र हामीले अब अझ हाइटेक लाइटको कुराकानी पनि हाम्रो चलिरहेको छ, त्यो कतिसम्म राख्न सकिन्छ। र विशेष गरिकन लमहीलाई अब बजार क्षेत्र भएको हुनाले सिसी क्यामेराको लागि पनि हाम्रो बजेट नगर स्तरीय बजेटमा आएको छ। सिसी क्यामेराहरू गर्ने, त्यसपछि गएर बजारलाई एउटा सुन्दर पनि बनाउने र बजारमा हुने जुन चोरी डकैतीको कुरा छ त्यसलाई कम गर्ने दिशातिर अगाडि बढ्ने कुरा नै।
नगर प्रहरी पनि त आवश्यक होला नि त्यसको लागि त।
नगर प्रहरी छ हामीसित नगर प्रहरी छ। नगर प्रहरीले पनि सुरक्षाको कुरा, विशेष गरी सुरक्षाको कुरा अबलाई अब हामीले कसरी नगर प्रहरीलाई परिचालन गर्ने भन्ने विषयमा हाम्रो छलफल चल्दैछ र हामीले नयाँ तरिका नयाँ सोचका साथ नगर प्रहरीलाई परिचालन गर्ने। फेरि के हो भन्दा व्यक्तिगत हिसाबले वडा अध्यक्षको जिम्मेवारीभित्र मात्रै नरहने, नगरपालिकाको जिम्मेवारीभित्र रहने नगर प्रहरी भएको कारणले गर्दाखेरि नगरमा पनि हाम्रो छलफल चलिरहेछ, कसरी परिचालन गर्ने, कसरी ड्युटीलाई कसरी अब त्यसपछि 24 घन्टा गराउन सकिन्छ, यसको सुरक्षा बजारको सुरक्षा कसरी दिन सकिन्छ, त्योतिर पनि हामी उन्मुख छौँ।
लमही बजारका व्यापारीहरूले केही गुनासो पनि गरेका छन् यो करलाई लिएर। अब कर अलि महँगो भयो कि अलि पारदर्शी अथवा वैज्ञानिक भएन कि भन्ने कुराहरू पनि कता कता।
नै हामीलाई पनि लागेको छ। केही विषयहरूमा लागेर आज मात्रै राजस्व परामर्श समितिको बैठक बसेर सरसफाइको विषयमा जुन गुनासो आइरहेको थियो त्यसलाई हामीले अब आज राजस्व परामर्श समितिको बैठकले केही निर्णय केही हेरफेर गरेको छ। निश्चित रूपमा केही विषयहरू अब अलिकता वार्षिक हुनुपर्नेमा मासिक भएको कारणले गर्दाखेरि केही समस्याहरू देखा परेको थियो। त्यो समस्यालाई आज हामीले हल गरेका छौँ, आजकै मितिमा हल गरेका छौँ।
तपाईँहरूले गर्नुपर्ने त धेरै क्षेत्रहरूमा हो, 22-23वटा क्षेत्रहरूमा निहित रहेर तपाईँहरूले काम गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, युवाहरू, खेलकुद, सडक लगायत धेरै छन्। अब विशेष कुन कुनमा गर्ने, अब तपाईँले भर्खरै भनिहाल्नुभयो भौतिकमा गर्छौँ, सडकका कुराहरू गर्नुभयो, अब बत्तीका कुराहरू गर्नुभयो, अब सरसफाइका कुरा गर्नुभयो, अन्य पनि धेरै छन् नि, सबैलाई सम्बोधन गर्नु पर्ला नि त सागरजी।
छ। हामी अब अहिले नगरपालिकाकै अब त्यसपछि गएर अब हाम्रो कतिपय जमिनहरू अहिलेसम्म अव्यवस्थित रूपमा जमिनहरू छ, त्यहाँ लाल पूर्जा वितरण गर्न बाँकी छ। लाल पूर्जा वितरण गर्ने अब 6 नम्बर वडामा अहिले नापी भइरहेछ। अब केही दिनपछि 5 नम्बर वडामा नापी कार्य अगाडि बढ्दैछ।
राप्ती गाउँपालिकामा त्यो निस्सा दिने कार्यक्रम पनि आयोजना,
हाम्रो निशा पहिले नै पाइसक्नु भएको छ, निशा दिइसकिया छ सबैलाई। त्यसपछि गएर अब के हो भन्दाखेरि हामी पूर्जाकै प्रक्रियामा पहिला नाप्न पर्यो। त्यो नापको प्रक्रिया हाम्रो लगभग 7, 8, 9 सिद्धिसकेको छ, 6 पनि अन्तिम चरणमा छ। अब 5, 4 हुँदै हामी त्यसपछि गएर अन्तिम चरणमा पुग्दैछौँ। निशा होइन, अब हामी त लाल पूर्जा वितरण गर्ने चरणमा हामी पुग्न लागिसकेका छौँ। त्यस कारणले अब 5 नम्बर वडामा विशेष गरिकन अब जहाँ जहाँ अव्यवस्थित जग्गाहरू छन्, जहाँ अब सुकुम्बासी बसेका छन्, त्यो जग्गा नापको प्रक्रिया अब केही दिनमा हामी सुरु गर्छौँ। सुरु गरेर त्यसपछि यसलाई प्रक्रियामा अगाडि बढाउने हाम्रो सोच छ। त्यहाँ अव्यवस्थित जग्गाहरू विशेष गरिकन हाम्रो 5 नम्बर वडामा अव्यवस्थित जग्गा नै बढी छ, अव्यवस्थित रूपमा बसोबास बढी छ। त्यस कारणले त्यो प्रक्रियालाई पनि चाँडै नै अगाडि बढाउने हामीले सोच बनाएका छौँ। यसै गरिकन पूर्वाधारको हिसाबले केही नगर स्तरीय पूर्वाधार, हाम्रो वडाको बजेटको पूर्वाधार अहिले लगभग लगभग यो वर्षमा हामीले यो वडामा लगभग 3 करोड बराबरको हामीले पूर्वाधार विकासमा हामीले काम गर्ने अब बजेट हामीसित छ। त्यो अन्तर्गत अब केही टेन्डर प्रक्रिया हिजो मात्रै केही विषयका टेन्डर प्रक्रिया पनि अगाडि बढेका छन्। हामीले अलिकति के सोच अहिले अब सबै वडा अध्यक्षज्यू अब मेयर साहब सबैको के छ भन्दाखेरि असार मसान्तमा हुने अनावश्यक रूपमा बजेट जुन खर्च गर्ने कुरा छ त्यसलाई कम गरेर वैशाख मसान्त या जेठको पहिलो हप्तासम्म सम्पन्न गर्ने गरिकन कम्तीमा सम्झौता गर्ने, त्यो बेलासम्म हामी छिटो छरितो काम गर्ने र असार मसान्तसम्म नलैजाने हामीले सोच बनाएका छौँ। त्यो अन्तर्गत हामीले चाँडै नै अब टेन्डर लगभग लगभग 1 महिनाभित्रमा टेन्डर भइसक्छन्, टेन्डरबाट हुने कामहरू 1 महिनाभित्र भइसक्छ र लगभग लगभग कार्तिकबाट काम सुरु गर्ने गरिकन हामी अगाडि बढेका छौँ र हामीले वैशाख मसान्त लगभग लगभग सक्ने गरिकन अगाडि बढेका छौँ। पूर्वाधारको कुरामा अब यो हो जस्तो मलाई लाग्छ। र विशेष गरिकन के हो भने अब हाम्रो विशेष गरिकन हाम्रो समस्या के छ भने सरसफाइको मुख्य कुरा भएको कारणले गर्दाखेरि हामीले अलिकता सरसफाइलाई अलि केन्द्रबिन्दु गराएर राखेर, केन्द्रबिन्दुमा राखेर सरसफाइलाई कसरी सुन्दर नगर बनाउन सकिन्छ त्यो आधारमा योजनाहरू निर्माण गर्ने सोच बनाएका छौँ। अरू अब सेवा गराए
सिपमूलक तालिमहरू पनि तपाईँहरूले दिनुपर्छ। यो आर्थिक वर्षमा कस्ता कस्ता सिपमूलक तालिमहरू आयोजना गर्ने सोच गरेको छ त वडाले? यो वडाको लागि कस्ता सिपमूलक तालिम एकदमै प्रभावशाली हुन्छन् जस्तो लाग्छ हजुरलाई?
नै एउटा विषय के हो भन्दाखेरि सिपमूलक तालिमहरूको कुराकानी गर्दाखेरि सिपमूलक तालिमको निम्ति हाम्रो महिला तथा बालबालिका शाखा छ। त्यो अन्तर्गत हामीले लगभग लगभग 50 देखि 60 लाख रुपियाँ त्यसपछि गएर सिपमूलक तालिममा हामीले छुट्याएका छौँ। विशेष गरिकन अब सिपमूलक तालिमहरू के के हुनसक्छ भनेपछि यहाँ के के आवश्यकता छ यो बजारमा या लमही नगरपालिकामा कुन कुन विषय आवश्यकता छ। अब प्लम्बरको आवश्यकता छ कि त्यसपछि इलेक्ट्रिकलको आवश्यकता छ कि, आवश्यकताको आधारमा हामीले एउटा तालिम दिने कुराकानी गरिरहेका छौँ। अर्कोतिर के छ भन्दाखेरि विदेशबाट फर्किनुभएका त्यसपछिलाई अब त्यसपछि विशेष गरिकन तालिम दिएर यहीँ नै रोजगार सिर्जना गर्नेतिर अगाडि छौँ। र अर्को कुरा के हो भने विदेश जाने जति विदेश जानुहुन्छ उहाँहरूलाई पनि केही न केही सिप सिकेर विदेश जानको निम्ति हामीले अब तालिमको व्यवस्था पनि गर्दैछौँ, तालिमको व्यवस्था पनि हुन्छ। र विशेष गरिकन यहाँ कुन कुन आवश्यकता छ तपाईँहरूलाई के हो भने अब खानेपानी 1 देखि 9 नम्बर वडासम्म खानेपानी आयोजना हुँदैछ। हामीलाई प्लम्बर लगभग धेरै वडाहरूमा प्लम्बर नपाइने अवस्था छ। तर विशेष गरिकन अब प्लम्बरको एउटा होला इलेक्ट्रिकलको होला, अब स्वरोजगार बन्ने खालका जुन जुन विषयहरू छन् त्यसमा नै तालिम हामीले दिने सोच बनाएका छौँ।
यो टोल विकास संस्था विभिन्न सञ्जालहरू पनि गठन गर्नुभएको छ होला। ती संस्थाहरूले, सञ्जालहरूले तपाईँहरूलाई कतिको सहयोग गरिरहनु भएको छ र ती टोल विकास संस्था सञ्जालका लागि वडाले के गर्छ त?
नै सञ्जालहरूले सहयोग गर्नुभएकै छ। अब हामीले विशेष गरिकन योजनाहरू हामीले दिने, उहाँहरूले कार्यान्वयन गर्ने कुरा हो र उहाँहरू कार्यान्वयन गर्नुभएकै छ, सहयोग गर्नुभएकै छ।
अहिले राजनीतिकरण भयो टोल विकास संस्थामा भन्ने कुरा पनि छ, त्यहाँ पनि अनियमितता छ भन्ने कुरा पनि छ, यसलाई पनि स्पष्ट पारिदिनुहोस् न।
नै अब अनियमितताको कुरा गर्दाखेरि के हो भने अनियमितता कहाँ कहाँ भएका छन् त्यसलाई रोक्ने जिम्मेवारी वडाको हो। त्यस कारणले हामीले अध्ययन गरेर त्यसपछि कहाँ अनियमितता भएका छन् त्यस्ता ठाउँहरूमा परिवर्तन गर्ने कामहरू भएको छ। नत्र भने हामीले त्यसरी राजनीतिको आधारमा परिवर्तन गर्ने हाम्रो कुनै चाहना पनि छैन। र अब किन भन्दाखेरि अब त्यो त देखिन पनि देखिन्छ, टोल विकास संस्थाको अध्यक्ष कुन सङ्गठन कुन पार्टीको हो र वडा अध्यक्ष कुन पार्टीको हो, त्यही आधारमा गरेको छ कि गरेको छैन भन्ने कुरा त त्यहाँको टोल विकास संस्था गठन गर्दाखेरि थाहा भइहाल्छ। त्यस कारणले गर्दा त्यस्तो कहीँ पनि जबरजस्त रूपमा त्यसपछि गएर आफ्नो मान्छे बनाउनेतिर हामी छैनौँ। के हो त भन्दाखेरि मुख्य कुरा के हो भने टोल विकास संस्थामा रहेर मात्रै काम भएन, काम पनि गर्नु पर्यो। कतिपय टोल विकास संस्थाले काम नगरेर उपभोक्ता समितिलाई जिम्मेवारी दिएका छ, त्यस्ता टोल विकास संस्थाहरूमा हामीले नयाँ पदाधिकारीहरू गरेका छौँ। त्यो पनि जनताको सबैको भेलाबाट गरेको कुरा हो, व्यक्तिगत हिसाबमा अब म मात्रै गएर गराएको कुरा पनि होइन। अब कहीँ अब त्यस्तो वडा अध्यक्षले दबाब दिएर कहीँ बनाएको छ भन्ने त्यस्तो कहीँ सुन्नु भएको छ भने अब त्यो विषय छन् भने राख्नु होला, तर त्यस्तो भएको छ जस्तो मलाई लाग्दैन।
कुन कुन टोल विकास संस्थाहरू सक्रिय छन्, कुन निष्क्रिय छन् भन्ने सबै जानकारी तपाईँहरूलाई हुन्छ, त्यो राख्नु भएको छ।
हुन्छ हजुर, हामीले अहिले पुरस्कारको
यो अनुगमनका कुराहरूलाई पनि तपाईँहरूले
व्यवस्था पनि गरेका थियौँ। अहिले नगरपालिकाले पुरस्कारको व्यवस्था पनि गरेको छ। हाम्रो टोलबाट सुनखोली टोल विकास संस्था पुरस्कृत भएको छ। उहाँहरू अलिक सक्रिय पनि हुनुहुन्छ होइन। अब सबैलाई हामीले सक्रिय बनाउने थियो। जस्तै न्यु रोड टोल विकास संस्था छ, ऊ पनि त्यो टोल विकास संस्थाले पनि नयाँ खालको तपाईँको बिरुवा रोपनदेखि लिएर तपाईँहरूको उहाँहरूले पैसा सङ्कलन गर्नुहुन्छ, आफै बत्तीको व्यवस्था गर्नुभएको छ, सबै कुरा आफै गर्नुभएको छ। कतिपय कुराहरू जो सक्रिय टोल विकास संस्था जहाँ सक्रिय छ त्यहाँ राम्रो भएको छ, जहाँ सक्रिय छैन त्यहाँ समस्याहरू छन्।
अनुगमनका कुराहरूलाई कसरी लिनु भएको छ? कुनै पनि विकास निर्माणका कामहरू, भौतिक निर्माणका कामहरू हुन्छन्, त्यहाँ तपाईँहरू त्यति राम्रो तरिकाले अनुगमन गर्नु भएन, त्यस कारणले गर्दा कामहरू राम्रा भएनन् भन्ने कुरा पनि धेरै जनताहरूले गुनासो गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब एउटा कुरा के हो भन्दाखेरि अब म भर्खरै 3-4 महिना योजनाहरू अझै विनियोजन भएका छैनन्। योजनाहरू विनियोजन भन्नाले काम सुरु भयो भने अब हामीले सकेसम्म त्यसलाई गुणस्तरीय काम होस् भन्ने उद्देश्यका साथ नै हामी अगाडि बढ्छौँ। अब विशेष गरिकन अब प्राविधिक त हामी होइन, हामीले गएर प्राविधिकलाई लिएर गएर त्यो त्यहाँ भएको कामहरू गुणस्तर छ कि छैन भनेर नाप्ने हो। अब त्यो नाप्ने काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले अब नयाँ योजना बनिसकेपछि हामीले अनुगमन गर्ने हो। अनुगमनमा कहीँ काम अब त्यस्तो समस्या काममा गुणस्तर भएन भने त्यसलाई भुक्तानी नदिनेतिर हामी लाग्छौँ। हामीले काममा कहिले पनि गुणस्तरहीन काम गर्दैनौँ जस्तो मलाई लागेको छ। त्यो प्रतिबद्धताको कुरा पनि भयो।
तपाईँ निर्वाचित भएर आएपछि फेरि पनि गाउँघरमा छिर्ने, वडावासीहरूका घर घरमा गएर समस्याहरू बुझ्ने, के छ कस्तो छ भनेर कतिपटक चाहिँ गरिरहनु भएको छ, कति जानु भएको छ, यसबारेमा पनि भनिदिनुहोस् न।
नै मेरो अब के छ भने टोल लगभग लगभग सानै भएको कारणले वडा कार्यालय नजिक नजिक भएको भन्नाले त्यति टाढा छैन। त्यस कारणले गर्दा म सधैँ पस्ने गर्छु, त्यहाँको समस्याहरू पनि बुझ्ने गर्छु।
के भन्नुहुन्छ तपाईँहरूले, समस्या कस्तो दर्शाउनु?
टोल विकास संस्थाका अध्यक्षहरूलाई कहिले कहिले यहाँ बोलाउँछु, तपाईँहरूका समस्या के छन् टिपेर पठाउनुहोस् भन्छु। अब अहिले बत्तीहरू कहाँ कहाँ के छैनन्, अब त्यसपछि गएर लाइन तारहरूको समस्या कहाँ कहाँ छ पठाउनु होला भन्ने कुरा पनि गरेको छु। र हामीले अब विशेष गरिकन अब नगरपालिकाले दिने सेवाको विषयमा पनि हामीले फोन गरेर जानकारी गराइराखेका हुन्छौँ। त्यो अब हामीले म आउँदा बित्तिकै अब त्यो पछि पुरानो बजेटबाट विनियोजित हामीले अब केही कुर्सीहरू दिने, त्यसपछि गएर त्यसको व्यवस्थापनको कुरालाई पनि, टोल विकास संस्थाको व्यवस्थापनको कुरालाई पनि हामीले जोड दिएकै छौँ। विशेष गरिकन अब हामी टोलमा त घुम्छौँ, टोलमा किन घुम्छौँ भने योजनाहरू रेखदेख गर्ने, नयाँ योजना बनाउने बेलामा पनि टोलको कुन कुन योजना आवश्यक छ त्यो आवश्यकताको आधारमा टोल भन्नाले बजेटहरू विनियोजन गर्ने काम गरेकै छौँ जस्तो लाग्छ मलाई त।
अब सम्पूर्णको साथ सहयोगहरू राम्रै पाउनु भएको छ अथवा के छ?
नै साथ सहयोग राम्रै छ त्यस्तो।
तपाईँ लमही नगरपालिकामा एक्लै हुनुहुन्छ, माओवादी केन्द्रबाट यसरी निर्वाचित भएको जनप्रतिनिधिको रूपमा अप्ठ्यारो हुन्छ कि हुँदैन भन्न खोजेँ मैले।
नै एउटा कुरा के हो भन्दाखेरि निर्वाचनमा पार्टीगत थियो, पार्टीगत हिसाबले मैले माओवादी केन्द्रबाट टिकट पाएँ, अरू साथीहरूले नेपाली काङ्ग्रेसबाट टिकट पाउनुभयो, जित्यौँ हामी। जितिसकेपछि हाम्रो समग्र एउटै योजना छ। एउटै योजना भनेको के हो भने जनताको सेवा गर्ने, पूर्वाधार विकास गर्ने।
तर तपाईँका भिजनलाई उहाँहरूले मानिदिने कि नमानिदिने भन्ने कुराहरू पनि हो नि।
नै एउटा यस्तो विषय हो। अब एउटा कुरा त के हो भने म वडा अध्यक्ष भएको नाताले मैले पनि मेरा योजनाहरू पेस गर्ने बेलामा स्पष्ट पार्नु पर्यो, स्पष्ट पारेर पेस गर्नु पर्यो। त्यो भएपछि नाइनास्ती कसैले राम्रो कामको निम्ति नाइनास्ती कसैले गर्नुहुन्छ जस्तो लाग्दैन। अहिलेसम्म त्यस्तो भएको मलाई थाहा पनि छैन। त्यसपछि गएर अब के हो भन्दा भोलिका दिनहरूमा मलाई त्यस्तो के लाग्दैन भन्दाखेरि यो यहाँ पार्टीगत हिसाबले अब एउटा भित्र छिरिसकेपछि हुन त अब कैयौँ गाउँपालिकाहरूका विवादहरू सुनिन्छन् होइन, त्यसपछि गएर तर के हो भने मैले बुझ्ने कुरा के हो भने यथार्थ कुरोको निम्ति सहयोग गर्ने र गलत कुराहरूको विरोध गर्ने। त्यसपछि गएर उहाँहरूले नगरको स्तरमा के हो भन्दाखेरि यो नगरको मेयर, उपमेयर लगायत यो नगरले ल्याएका योजनाहरू सकारात्मक योजना पूर्ण रूपमा साथ दिने प्रतिबद्धता भयो। गलत छन् भने त्यसपछि गएर त्यसको खण्डन गर्ने कुरा भयो। त्यो पनि के हो भने एउटा सिस्टम छ। हाम्रो कार्यपालिकाको बैठक हुन्छ, कार्यपालिकाको बैठकमा मनमा लागेका कुराहरू, हामीलाई उठेका समाजमा उठेका कुराहरू हामी राख्छौँ। तर अहिलेसम्म त्यस्तो असहयोग भएको छैन, असहयोग हुन्छ जस्तो पनि मलाई लाग्दैन। तर असहयोग गर्ने त्यस्तो फेरि के हो भने मेरो सम्बन्ध फेरि के हो भने मैले सम्बन्ध पहिलेदेखि नै सबै साथीहरूसित सम्बन्ध भएको कारणले त्यस्तो समस्या मैले देखेको छैन।
प्रश्न धेरै थिए, समय अभाव पनि छ। अन्तमा भावी सोच योजना यो वडाको के छ, यो वडालाई नमुनायुक्त वडा बनाउनको लागि के गरिनु पर्ला, साथसाथै नगरको पनि योजना सोचहरूको बारेमा स्पष्ट पारिदिनुहोस् न।
विशेष गरिकन अब हामीले वडालाई सुन्दर र सफा राख्नको निम्ति हाम्रा योजना भनेका त्यही हुन्। अब पूर्वाधारको क्षेत्र एउटा भइहाल्यो। हामी पूर्वाधारको क्षेत्रमा कहाँ कहाँ समस्याहरू छन् त्यहाँ पहिला पूर्वाधार पुर्याउने, त्यसपछि गएर त्यहाँ विकास निर्माण गर्ने, त्यसपछि गएर विद्युतको कुरा होला, खानेपानीको कुरा होला, त्यसपछि बाटो पक्की नालाको कुरा होला, त्यसपछि पिचको कुरा होला, त्यो पूर्वाधारकोतिर त्यसपछि गएर यसमा विशेष गरिकन जोड दिने। अर्को कुरा के छ भने लमही बजार सँगसँगै भएको कारणले सरसफाइको कारणले धेरै समस्याहरू आउने गर्छन्। हाम्रो सरसफाइ भएन भने बिरामीहरू बढ्ने गर्छन्, त्यस कारण सरसफाइलाई दोस्रो प्राथमिकता। अब विशेष गरिकन मेरो अनुरोध पनि के छ भने लमहीवासीहरू तपाईँहरू सफा गर्नु, तपाईँले कुनै पनि खाएको चिजहरू जहाँ मन लाग्यो त्यहीँ फाल्ने नगरिदिनुहोस्, आफ्नो गोजामा हाल्नुहोस् र फाल्ने डस्टबिनमा फाल्ने। डस्टबिन पनि के हो भने गाडी आएपछि गाडीमा फाल्ने, गाडी आउँदैन भनेपछि सम्पर्क गर्नुहोस्, गाडी कहाँ आउँदैन त्यहाँ गाडी पुर्याउने प्रतिबद्धता पनि हाम्रो छ। हामी सबै लमहीवासी सबै मिलेपछि बल्ल सरसफाइ हुनसक्छ। एउटा वडा अध्यक्षले चाहेर एउटा नगरले चाहेर मात्रै हुने कुरा होइन, यो सबैको सहयोगले हुने कुरा हो। त्यस कारणले त्यसको निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो अगाडि भएको फोहोर सफा गर्दा केही फरक पर्दैन, कसैलाई केही फरक पर्दैन, त्यो सफा गर्न पनि अनुरोध गर्दछु म सबैलाई। सरसफाइको कुरा भयो, पूर्वाधारको कुरा भयो, त्यसपछि गएर अब हामीले विशेष गरिकन अब चोरी को घटनाहरूलाई रोक्नको लागि अब बत्तीको कुरा होला, त्यसपछि गएर तपाईँको सिसी क्यामेराहरूको कुरा होला, त्यसपछि गएर अब विशेष गरिकन अब यो अव्यवस्थित जमिनको कुरा छ, जो अहिलेसम्म लाल पूर्जा पाउनु भएको छैन उहाँहरूलाई लाल पूर्जा कसरी दिने भन्ने विषयहरू पनि जोडिएको छ। र विशेष गरिकन के हो भने यहाँ निम्न आय स्तर भएका बच्चा बच्ची पढ्ने एउटा कोलै स्कुल छ, त्यसलाई नमुना स्कुलको रूपमा विकास गर्ने र त्यहाँ राम्रो पढाइ हुने तल्लो वर्गका बच्चा बच्चीले पनि राम्रो पढेर भोलि बिहान भनौँ न यो देशको उच्च स्थानमा पुग्ने त्यो स्थिति बनाउने नै हाम्रो उद्देश्य छ। अब फेरि के हो भने काम गर्ने दौरानमा समस्याहरू कहाँ कहाँ समस्याहरू आउँछन् त्यो समस्या हेर्दै समाधान गर्दै अगाडि बढ्ने कुरा हो। अहिले देखिएका समस्याहरू यिनी यिनी छन्, यहीलाई हामीले फोकस गरेर अगाडि बढेका छौँ। र फेरि अब समस्याहरू नयाँ नयाँ समस्याहरू सिर्जना भयो भने त्यही आधारमा टेक्दै फेरि त्यसको समाधानतिर अगाडि बढ्ने कुरा हो। र विशेष गरिकन के हो भनेपछि मैले यहाँ अब आदरणीय बुद्धिजीवीहरू हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, त्यसपछि गएर अब यो अलिकता बौद्धिक व्यक्तित्व बस्ने ठाउँ पनि हो, यसलाई अलिकता सफा हराभरा बनाउन पनि आवश्यक छ। हाम्रो सोचमा पनि परिवर्तन हुनु पर्यो। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने तपाईँका हाम्रा छोराछोरीहरू कहाँ छन्, के गर्दैछन् भन्ने कुरामा पनि अभिभावकहरूले अलिकति ध्यान, लागु औषधलाई पनि म जोड्न चाहन्छु।
लागु औषधलाई पनि जोड्न खोज्नु।
विशेष गरिकन लागु औषध बढ्दो छ। तपाईँको जिल्लामा हेर्दाखेरि अहिले लमहीलाई जिल्लाकै स्तरमा हेर्दाखेरि लमही टार्गेट बनिरहेको अवस्था छ। त्यस कारणले गर्दा अलिकता सचेत हुने कुरा, गलत मान्छे तपाईँहरूले कहीँ लागु औषध केही भएको देख्नुहुन्छ भने प्रहरीलाई खबर गर्नुहोस्, म अनुरोध गर्न चाहन्छु। स्वाभाविक रूपमा एकजनाको कारणले गर्दा धेरैजनाको जोखिम बढ्छ। लागु औषध बेच्ने मान्छेहरूको कारणले गर्दा धेरै जोखिमहरू बढ्ने गर्छन्। त्यस कारणले गर्दाखेरि मेरो तेरो त्यसपछि नजिकको भन्ने कुरा नगर्नुहोस्, यो अपराध हो एक प्रकारको। यो अपराधले के हो भने सबैलाई यसलाई पिरोल्छ होइन। हुन त एकछिनमा मेरो छोरो हुनसक्छ या अर्काको छोरो हुनसक्छ, त्यो कारणले कतिपयलाई सम्झाउने कुरा एउटा कुरा, तर बेच्छ भने कसैलाई नमान्नुहोस्। तपाईँहरू सबै मिलेर यो ठाउँलाई यो राम्रो बनाउनु छ, नगरलाई राम्रो बनाउनु छ, वडालाई राम्रो बनाउनु छ। त्यसको लागि मैले अहिले विशेष गरिकन यो ड्रग्ससित जोडिएका धेरै जनाहरू अब देखेको कारणले गर्दाखेरि र हाम्रा स्कुल गएका स्कुलका बच्चा बच्चीहरू पनि रेस्टुरेन्टमा छिर्ने, त्यसपछि यो के अरे विवाह भन्नाले पार्टीको रूपमा, जन्मदिनको रूपमा, त्यसपछि गएर अनावश्यक रूपमा साना उमेरका कलिला बालबालिकाहरू त्यसपछि गएर कुलततिर लाग्ने एउटा प्रकारको स्थिति देखिएको छ। अलिकता अभिभावकले पनि ख्याल गर्नु पर्यो, स्कुलहरूले पनि ख्याल गर्नु पर्यो, विद्यार्थीहरू कता जान्छन् के गर्छन् ख्याल गर्नु पर्यो, अभिभावकले कहाँ जान्छन् भन्ने पनि ख्याल गर्नु पर्यो। एउटा कुरा के हो, विकास निर्माण सँगसँगै यो कुरालाई पनि महत्त्व राख्नुपर्छ। विकास निर्माणलाई मात्रै अगाडि बढाउने अनि यो समाज पुरै लथालिङ्ग भयो भने त्यो विकास निर्माणले पनि काम गर्दैन। त्यस कारणले गर्दाखेरि हामीले सरसफाइ राख्ने, तर त्यसपछि घर परिवारमा कलह सिर्जना हुने, यही नगरमा कलह सिर्जना हुने भयो भने त्यो विकासको के काम। त्यस कारणले गर्दाखेरि हाम्रा बालबच्चाहरूलाई पनि अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मेरो कुरा यति नै हो।
यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। राप्ती दर्पण टेलिभिजनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।